नमस्कार दर्शकवृन्द, तपाईहरू हेरिरहनु भएको छ हाम्रो विशेष चुनावी कार्यक्रम। फागुन 21 गते हुन गइरहेको निर्वाचनको सन्दर्भमा आज हामीसँग कुराकानी गर्नको लागि एक यस्तो युवा नेता हुनुहुन्छ जसले 2050 को दशकदेखि विद्यार्थी आन्दोलन, जनआन्दोलन र देशको राजनीतिक रूपान्तरणका विभिन्न चरणहरूमा सक्रिय भूमिका निर्वाह गर्दै आउनुभएको छ। जनयुद्धका क्रममा 27 महिना बन्धक जीवन बिताएर पनि आफ्नो राजनीतिक आस्था र विचारप्रति पछि नहट्ने, सङ्घर्षलाई नै आफ्नो पहिचान बनाउने व्यक्तित्व नेपाल कम्युनिस्ट पार्टीका काठमाडौँ क्षेत्र नम्बर 6 का उम्मेद्वार हिमाल शर्मासँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामी उहाँसँग उहाँको राजनैतिक यात्रा, विचारधारा, वर्तमान चुनावी एजेन्डा र काठमाडौँवासीप्रति उहाँको प्रतिबद्धताबारे खुलस्त कुराकानी गर्नेछौँ। आउनुहोस् हामी हिमाल शर्मालाई स्वागत गरौँ। सर नमस्कार, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सरको यो राजनीतिक यात्रालाई चाहिँ यहाँसम्म आइपुग्दा कसरी सम्झनुहुन्छ?
अब मेरो त राजनीतिक यात्रा भनेको अब झन्डै चाहिँ तपाईँको 40 वर्ष जति भग्नु लाग्यो होला, 4 दशक, 38 वर्ष मेरो टोटल भन्ने भयो। म 2043 सालमा मैले एउटा पोस्टर टाँस्दै गर्दाखेरि, पञ्चायत विरोधी पोस्टर टाँस्दै गर्दा गोबरले, कागज गोबरले टाँस्नु पर्ने हुन्थ्यो। मैले बागलुङमा सानो चाहिँ एउटा विद्यार्थी हाम्रो गुरुहरूले दिएको चाहिँ पोस्टर थियो, त्यो हामीले धेरै टाँस्ने गर्थ्यौँ त्यो। त्यस्तै क्रममा म चाहिँ नि एउटा राति मलाई त्यति बेलाको सुरक्षा निकायले पक्राउ गरेर मलाई बागलुङ जेल राखिसकेपछि मेरो राजनीतिक यात्रा सुरु भयो। पूर्णकालीन राजनीतिक यात्राको रूपमा मैले त्यहाँबाट सुरु गरेर मैले निरन्तर अहिलेसम्म आउँदाखेरि 82 सालसम्म आउँदाखेरि म सक्रिय राजनीतिक जीवनमा छु र सामाजिक जीवनमा छु। र अब त्यति बेलादेखि म अहिलेसम्म 10 वर्ष म जेल जीवन बिताएको छु। अनि पछि हामी जनआन्दोलन जनयुद्ध हुँदै अगाडि आइरहँदाखेरि तपाईँको 27 महिना म भैरवनाथ गढमा म बेपत्ताको अवस्थामा र चरम यातना भोगेर एउटा पुनर्जीवन लिएर चाहिँ बाँचेर आएको पनि हो।
सर यहाँनिर मैले अलिकति रोकेँ, त्यो 27 महिना जुन बन्धक जीवन बिताइरहँदा र कतिपय अवस्थामा त हामीले हजुरको नाम हिमाल साँच्चीकै फर्केर आउँदाखेरि चाहिँ हिमाल जस्तै के होइन, त्यो एउटा भन्ने पनि कतिले तपाईँलाई पर्यायवाचीको नाममा पनि लिन्छन्। त्यो 27 महिनाको यात्रा, अब मरेको व्यक्ति हो नि त, तपाईँलाई त मरेको भनेर घोषणा पनि गरिएको थियो। पछि बाँचेको अनि यो समाजमा आउँदा तपाईँले फिल गर्नुभएको त्यो कुरालाई चाहिँ अलिकति बताइदिनु।
अब त्यसलाई अहिले त मैले सोच्दाखेरि त त्यो सपना जस्तो लाग्छ। हेर्नुहोस्, मैले आफै अहिले भन्दाखेरि पनि यो त सम्भव छ र यस्तो पनि हामीले एउटा फिल्म हेर्थ्यौँ कहिले कहिले, फिल्ममा कहिले कहिले त्यस्तो देखिन्थ्यो, यो त फिल्म न हो भनेर चित्त बुझाइन्थ्यो। मान्छेले फिल्म हेर्दा रुन्छन्, यातना, बन्दीहरूलाई दिएका यातनाका कुराहरू त्यो गर्दाखेरि रुन मन लाग्ने गर्थ्यो हामीलाई। अनि पछि हामीले चित्त बुझाउँथ्यौँ यो त फिल्म न हो भनेर हलबाट बाहिर निस्कँदाखेरि त्यसलाई माफ गर्ने गरी म आफैले चाहिँ नि त्यो यातना भोगेर आएँ। अब त्यो त मलाई सपना जस्तै लाग्छ अहिले। अहिले भन्दाखेरि एउटा खराब सपना रहेछ, यो कुरा नकोट्याउनु भन्ने पनि लाग्छ कहिलेकाहीँ। तर पनि के हुन्छ, धेरैको जिज्ञासा पनि हुन्छ, के छ कस्तो छ, कि किन त्यस्तो चाहिँ हुन गयो त, कुनै एउटा कुनै केही अपराध गरेर पो गएको हो कि भन्ने मान्छेलाई त्यस्तो लाग्न सक्छ। त्यो होइन, मैले यो राजतन्त्रात्मक व्यवस्था, केन्द्रीकृत सामन्ती व्यवस्थालाई अन्त्य गरेर मुलुकमा चाहिँ गणतन्त्र स्थापना गर्नको निम्ति आवाज उठाउँदै गर्दा त्रिभुवन विश्वविद्यालयको एउटा विद्यार्थी भइरहेको बेलामा मलाई चाहिँ नि त्यो तत्कालीन नेपाली सेनाले मलाई असन नेराबाट मलाई पक्राउ गरेर 27 महिनासम्म मलाई भैरवनाथ गढको अल्ले ब्यारेक भन्ने ठाउँ छ, त्यो शिवपुरीको एउटा टुकडी छ त्यहाँ, त्यहाँ चाहिँ मलाई 27 महिनासम्म बेपत्ता बनाएर चरम यातना दिएर मलाई त्यहाँ राख्यो। मलाई त्यहाँ चाहिँ नि बाँचेर आउँछु त मलाई कल्पना पनि गरेको थिइनँ, मलाई बाँच्छु होला भन्ने मलाई लागेकै थिएन। मेरो थुप्रै साथीहरू त्यहाँबाट मरे। हामीलाई कहिले भोकभोकै राख्ने, कहिले नङहरूमा चाहिँ नि अल्पिनहरू राख्ने र यातना दिने, तपाईँको कहिले हिटरमा पिसाब फेराउने खालका यस्ता किसिमका यातनाहरू त प्राय नै हुने गर्थे।
पानीमा डुबाउनेदेखि लिएर यस्ता त अब कहीँ हुन्थ्यो। मानसिक यातनाको त हामी कुरै नगरौँ, त्यो त कति हुन्थ्यो कति हुन्थ्यो। अब महिला बन्दी र पुरुष बन्दीहरूको कपडा सबै खोलिदिएर शारीरिक सम्पर्क गर भन्ने, हामी पिपले घाउले एकदम पिपै पिप भएको शरीर छ, हेर्नु जिउँदो एउटा लास जस्तो लडेका छौँ त्यहाँ। त्यस्तो अवस्थामा चाहिँ नि मानसिक ऊ कस्तो होला चाहिँ त्यहाँ चाहिँ नि त्यो दर्दनाक तपाईँले आफै कल्पना गर्नुहोस्, त्यो यातना के होला। त्यो यातनाबाट जो चाहिँ अहिले हामी यहाँ आइपुगेको छु, मैले त त्यो सम्झना पनि मलाई चाहिँ नि सपना जस्तै लाग्छ होइन। तपाईँको चाहिँ आफै कल्पना गर्नुहोस् न। अब हामी सुतिराखेका हुन्थ्यौँ र आँखामा पुरै पट्टी बाँधिदिन्छु, हामीले देख्दैन त्यो पट्टी, डबल पट्टी हामीले लाउने हो, हातकडी पछाडि फर्काएर हामी लडाउने हो सधैँ, र केही खाना खान र टोइलेट जानु पऱ्यो भने अगाडि हातकडी लाउने, नभए सधैँभर हाम्रो पछाडि हातकडी लाउने हो, खुट्टामा नेल लाउने हो, आँखामा पट्टी बाँध्ने हो, कसैसँग बोल्ने छैन, म कहाँ छु भने पनि थाहा पाउनु। मैले 18 महिनापछि मलाई त्यहाँको सिपाहीहरूले यो ठाउँ चाहिँ नि यो है, यो शिवपुरीमा हुनुहुन्छ, त्यो भैरवनाथ गण अन्तर्गतको हो भन्ने चाहिँ कुरा चाहिँ नि त्यहीँको चाहिँ अब कोही कोही मनकारी हुनुहुन्छ नि त, कोही त उहाँले त्यो भनिदिएपछि म यो ठाउँमा रहेछु भन्ने मात्रै थाहा भयो, नभए हामीलाई कहाँ छौँ हामीलाई थाहा छ, हामीलाई कुन ठाउँमा हाम्रो परिवारलाई थाहा हुने कुरै भएन। अब बिचमा चाहिँ नि त्यति बेलाको सुरक्षा निकायले एउटा वक्तव्य निकाल्यो। वक्तव्य निकालिसकेपछि हिमाल शर्मा चाहिँ नि काभ्रेको एउटा भिडन्तमा, दोहोरो भिडन्तमा, सुरक्षा नेपाली सेनाको दोहोरो भिडन्तमा चाहिँ नि मृत्यु भयो भन्ने खालको वक्तव्य निकालिसकेपछि मेरो घरमा चाहिँ नि क्रिया गर्ने प्रेसर त्यहाँबाट आएको, त्यहाँबाट आयो र यस्तो दबाब सिर्जना भयो। मान्छे त्यो घर परिवारलाई त्यो अब न लास देखेको छ न सास देखेको छ होइन, यो कस्तो भयो होला तपाईँले आफै चाहिँ नि त्यो मानसिक रूपमा चाहिँ के भयो होला तपाईँले त्यहाँ गर्नुहोस्। त्यस्तो भइसकेपछि एकजना सिपाहीले, तल्लो लेभलको एउटा सिपाही हुनुहुन्छ, हामीलाई ड्युटी गर्नुहुन्थ्यो उहाँले चाहिँ एकदम अति नै भएर ल तपाईँको परिवारलाई मैले सानो कुरा मैले केही सन्देश पुऱ्याउन सक्छु, त्यति भए पनि उ त हुन्छ नि, कहाँबाट मैले के गरौँ भन्दा सानो एउटा साबुनको खोल, लेरिल साबुनको भित्री खोलमा एउटा सिसा कलम ल्याइदिनु भयो। टोइलेटमा गएर मैले चाहिँ दुई तिनवटा हरफ हामीले लेखेर त्यहाँ एउटा कृष्ण केसी हुनुहुन्थ्यो, बिना मगर हुनुहुन्थ्यो, म थिएँ, हामीले चाहिँ हामी यहाँ छौँ है भनेर त्यो कुरो कोही कुनै ठाउँमा चाहिँ नि एउटा बागबजारको एउटा ठाउँमा लगेर दिनुहोस् न, हाम्रो आफन्तसँग थाहा हुन्छ, यति गर्न सक्नुहुन्छ तपाईँले, तपाईँले त मरो भनिसके भनेपछि परिवारलाई हामी छौँ है भन्ने खालको हामीले चाहिँ त्यहाँ लैदिने हेर्नुहोस्। त्यो लैसकेपछि त्यो कान्तिपुरको ब्यानरमा आयो हेर्नुहोस्, किनभने परिवार त खोजी नीतिमा हुन्छ नि, कहाँ गएर के हुन्छ यता। त्यो हामीले त्यो गुणराज भन्नुहुन्थ्यो त्यति बेला कान्तिपुरको सम्पादक गुणराज लोहनी भन्ने, तपाईँको चाहिँ नि उहाँले एकदम निडरका साथ चाहिँ नि कान्तिपुरमा चाहिँ ब्यानर बनाइसकेपछि हामीलाई चाहेर पनि मार्न सकेन, जसको नाम बाहिर आयो। अब हामीलाई अरू आत्मसमर्पण गर्ने प्रयास अब फेरि त्यहाँबाट चाहिँ खेल सुरु हुने भइहाल्यो। त्यहाँ चाहिँ आत्मसमर्पण गराउने भयो। हामी कुनै पनि हालतमा म आत्मसमर्पण गर्न चाहेन, मर्न मृत्युलाई हत्केलामा राखेर हामी युद्धमा गएको हो, म यसलाई धोका दिन चाहन्न। मेरो कारणले कैयौँ विद्यार्थीहरू मलाई सार्वजनिक गर भन्ने आन्दोलनमा लाग्दा मरिसके बाहिर। अब म त कसैलाई धोका दिन चाहन्न, मलाई बरु गोली हानेर तपाईँ मार्नुहोस्, म आत्मसमर्पण गर्दैन। बरु मलाई कानुनी जेलमा लानुहोस् न, म राज्य विप्लव हुने काम गरेको छु भने यस देशमा कानुन होला, मलाई कानुनी हिसाबले चाहिँ नि कानुनी जेलमा लगेर राख्नुहोस्, यसरी बेपत्ता किन बनाउनुहुन्छ भनेर मैले प्रश्नहरू गर्ने गर्थेँ थिएँ। तर चाहिँ नि अदालतले अथवा मानवाधिकारवादीले फलानु त्यो भैरवनाथ गढमा छ भनेर चिठी माग्दै गर्दा अथवा जवाफ माग्दै गर्दाखेरि छैन छैन जहिलेसुकै छैन छैन भन्ने, अनि अन्तिममा चाहिँ सबै प्रमाण बाहिर आइसकेपछि अदालतले सशरीर एक हप्ताभित्रमा सर्वोच्च अदालतमा उपस्थित गराउने भन्ने ठुकुवा चाहिँ नि एउटा आदेश गरिसकेपछि मलाई 27 महिनापछि भैरवनाथ गढमा ल्याएको, के अरे भैरवनाथ गढबाट सर्वोच्च अदालतमा ल्याएको। हामीलाई त्यति बेला लुकाउनुको निम्ति हेलिकप्टरबाट छैन भन्दा भन्दै गोर्खा पुऱ्याइएको थियो। त्यहाँ यहाँबाट छ मान्छे खोज्नु चाहिँ यहाँ भैरवनाथ गढमा आए, हामीलाई उहाँ पुऱ्याइएको थियो। कहिले उहाँ जाँदाखेरि हेलिकप्टरमा अन्त लाने होइन, अर्को ब्यारेकमा लाने, यसरी लुकाउने काम हामीलाई चाहिँ भएको थियो। पछि मलाई चाहिँ सर्वोच्च अदालतमा ल्याइसकेपछि सर्वोच्च अदालतले गैर न्यायिक थुना भनेर मलाई चाहिँ नि रिहा हुने आदेश दियो र गेटमै फेरि तत्कालै नै सुरक्षा निकायले तत्कालै त्यहाँ चाहिँ मलाई पक्राउ गरेर 19वटा झुट्टा मुद्दा लगाएर फेरि नखुचीमा मलाई राखेको थियो र पछि 62-63को जनआन्दोलनपछि मेरा सबै मुद्दाहरू खारेज गर्यो सरकारले। त्यसपछि म चाहिँ यो खुल्ला आकाशमा आएको छु र म निरन्तर राजनीतिमा छु। म त्यहाँ जेलमा बस्दा अथवा बेपत्ता हुँदाखेरि कहीँ मेरो मन दुखाइ भएन, किनभने म त त्यो सङ्घर्षमा छु नि। कोही न कोही मान्छे अहिले भन्छ नि यो व्यवस्था त्यसै आएको हो र के को निम्ति हामी लड्यौँ त भन्दाखेरि हामीले त संविधान सभाबाट संविधान चाहिन्छ भनेर लड्या हो, यो केन्द्रीकृत शासन प्रणालीबाट सङ्घीयता चाहिन्छ भनेर लड्या हो, हामीले राजतन्त्रको सट्टा गणतन्त्र चाहिन्छ भनेर लड्या हो। हामीले यही त हो, हाम्रो के छ र अरू।
तपाईँलाई मैले यहीँनिर जोडेँ। जस्तै तपाईँ यसरी 10 वर्षसम्म जेल नेल बन्धक 27 महिनासम्म विद्यार्थी जीवनदेखि यसरी राजनीति यात्रा गर्दै यहाँसम्म आइपुग्नु भएको छ, तर अहिलेको जेनजी युवा नेताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
मैले उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू नयाँ नयाँ भन्नुहुन्छ नि, नयाँ त हामी हो, म हो। नयाँ भनेको एउटा विचारले नयाँ दिने कुरा हो। हामीले राजतन्त्रका विरुद्ध गणतन्त्र भन्ने कुरा नयाँ एजेन्डा प्रस्तुत गरेका हो। हामीले केन्द्रीकृत शासनका विरुद्ध विकेन्द्रीकृत शासन प्रणाली र सङ्घीयता भनेर हामीले नयाँ दिएको हो। हामी चाहिँ नि पुरानो संविधानको सट्टा त्यसलाई च्यातेर नयाँ संविधान बनाउने भनेर त्यो संविधान सभाबाट बनाउने भन्ने हामीले नयाँ गरेको। हामीले त श्रृङ्खलाबद्ध हामीले नयाँ कुरा हामीले अहिलेको जति पनि मुद्दा छन् नि हजुर, यी मुद्दाहरू चाहिँ तपाईँको चाहिँ नि लाई विस्थापित गर्ने कुन मुद्दा आएको छ अहिले, कुन एजेन्डा आएको छ तपाईँ भन्नुहोस् त? केही गणतन्त्रको विकल्प नयाँ यसलाई विस्थापित गरेर अर्को भन्ने कोही आएको छ अहिले? कोही नयाँ भन्नेहरू आउनुपर्छ। जेनजी साथीहरूलाई म भन्न चाहन्छु, कसैले विस्थापित गरेको छैन, यी एजेन्डा विस्थापित भएर आउनु पर्यो नि। तपाईँको चाहिँ नि अहिलेको धर्मनिरपेक्षता कसैले विस्थापित गर्छु भन्ने आएको छ? छैन। सङ्घीयता छैन, गणतन्त्र छैन, धर्मनिरपेक्षता अथवा समानुपातिक समावेशी छैन भने एजेन्डा जति हामीले लडेर ल्याएका काँडा तिता के अरे माछा मिठा काँडा तिता गर्नु पाइन्छ र हजुर? पाइन्न नि। किनभने हामीलाई पनि हामीले लडेर यो जुन व्यवस्थाको फुलबारी हामीले बनायौँ नि त, त्यसमा आउनुपर्छ, हामी त स्वागतै गरेका छौँ नि, आउनुहोस् राजनीतिमा आउनुपर्छ हो। कि कुनै दलले गरेन भने त्यसलाई हटाइदिने अर्को दलले आउँछ, कुनै नेताले काम राम्रो गर्नु भएन भने हटाइदिउँ अर्को आउँछ। व्यवस्था त हामीले ल्याएको नि यो व्यवस्था त। उहाँहरू जेनजीहरूलाई चाहिँ सत्ता प्रयोगलाई सञ्चालन गर्ने कोही नेता हुनुहुन्छ भने आउनुहोस् न, यो त हामीले बनाइदिएको फुलबारी त हो, अनि हामीलाई केही पनि होइन भनेर भन्न मिल्छ र? त्यो भनेको त आमा बाउलाई त केही होइनस्। हामी त्यत्तिकै यहाँ अहिले यति भएको हामी पढेको भनेर 18-20 वर्षको कुनै युवाले भन्छ भने त्यो कुरा त न्यायपूर्ण हुन्छ र? न्यायपूर्ण हुन्न नि त। उसलाई दुःख सुख हुर्काउँदा बढाउँदा कति त्यति बेला जान्ने भइसकेको हुन्छ होला ऊ भने, अनि त्यो आमा बाउलाई चाहिँ नि सत्तो श्राप गरे जस्तै हुन्छ कि। हेर्नुहोस्, त्यो भएको हुनाले हामी हाम्रो पुस्तालाई तपाईँले सम्मान गर्नुपर्छ। हामीले लडेर रगत पछि ल मानिलिउँ, अनि तिमी त्यत्तिकै रहरले गएका हो नि भन्ला आन्दोलन। मैले भन्न चाहन्छु आन्दोलन र परिवर्तन भन्ने कुरा त्यत्तिकै आउँदैन। जेनजी आन्दोलन पनि 76 जनाले ज्यान गुमाएर मात्रै जेनजीको आन्दोलन रूपान्तरित भएर यहाँसम्म आयो। पृथ्वीनारायण शाहको पालामा चाहिँ 23,000 त्यति बेला मान्छे त्यति बेलाको जनसङ्ख्यामा मृत्यु भयो, हेर्नुहोस् होइन। पृथ्वीनारायण शाहले पनि के हुन्छ भने त्यहाँ समृद्धि दिएका थिएनन्, एकीकरण गरेका थिए। सधैँ हुन्न कि त्यो कुरा, उनले एकीकरण मात्रै गरेका थिए, त्यहाँ समृद्धि त थिएन नि त्यहाँ त। हेर्नुहोस् भने एकीकरण गरे त्यो कुरा मानौँ न हामीले नि व्यवस्था बदलेर गणतन्त्र ल्यायौँ नि त हजुर। यो कुरालाई चाहिँ सम्मान गर्नु पर्यो नि त, यिनी केही होइन भन्ने होइन नि। हामीले अब समृद्धि दिन्छौँ, हामी के हुन्छ भने व्यवस्था बदल्यौँ, अवस्था बदल्नको निम्ति हामी चाहिँ कोसिस गरिरहेका छौँ, अब अवस्था बदल्नेतर्फ हामी जाने हो। त्यो भएको कारणले गर्दाखेरि कोही न कोही मर्न तयार नभएको भए गणतन्त्र आउनेवाला थिएन, कोही न कोही भोकै बस्न तयार नभएको आउँदैन, कोही न कोही हामी जस्ता मान्छे चाहिँ नि यातना भोग्न जेल बस्न तयार नभएको भए पनि यो व्यवस्था आउनेवाला थिएन।
तपाईँको विचारमा जेनजी आन्दोलनबाट पनि त धेरै जेनजीहरूले अब ज्यान गुमाउनु भए पनि हो, यो व्यवस्थाले पनि
मैले के भन्छु भने यो चाहिँ के भन्छ सेक्रिफाइस हो कि हाम्रो लागि, कुनै शर्त थिएन कि हामीलाई, कुनै शर्त दिए हामी गएको होइन नि भने जस्तै जेनजी पनि कुनै शर्तमा गएको होइन नि त। यो हो नि परिवर्तनको निम्ति त केही न केही सेक्रिफाइस छैन। हामीले सेक्रिफाइस नगरेको भए कसै कसैले होइन हत्केलामा चाहिँ नि मृत्युलाई लिएर अगाडि नगएको भए गणतन्त्र आउँथ्यो होला त।
आउँदैन नि त।
यति हुँदाहुँदै पनि अहिलेको यो परिवेशमा चाहिँ अब बदलिँदो परिवेश छ, राजनीतिप्रति चाहिँ युवाहरू एकदमै निराशावादी छन् नि। अब यस्तो अवस्थामा चाहिँ कम्युनिस्ट विचारधारालाई चाहिँ अगाडि बढाइरहनु कतिको सान्दर्भिकता कस्तो छ, यो विचारधारा अगाडि बढिरहन्छ कस्तो के छ, यो पनि बताइदिनु।
अब यस्तो हुन्छ हेर्नुहोस्, अब दुईटा चाहिने पोलहरू हुन्छ होइन, एउटा सिद्धान्तको, एउटा मान्यताको होइन। एउटा पुँजीवादी हुन्छ कि तपाईँ पुँजीवादी पोलमा खडा हुनु पर्यो कि त तपाईँ समाजवादी पोलमा खडा हुनु पर्यो। अबको ध्रुव भनेको दुईटा हो। हामीले पहिले जनयुद्धमा गर्दाखेरि दुईटा पोल खडा गरेका थियौँ, कि तिमी राजतन्त्रात्मक हुनु पर्यो, कि तिमी गणतन्त्रवादी हुनु पर्यो, कि त तिमी राजतन्त्रवादी हुनु पर्यो। हामीले किता छुट्यायौँ, दलहरू पनि गणतन्त्रवादी हुनुभयो आउनुभयो, हामी चाहिँ आन्दोलन सफल बनायौँ। अहिले पनि हामी के भन्छौँ भने कि तपाईँ पुँजीवादलाई समर्थन गर्नुहोस् कि तपाईँ समाजवादलाई समर्थन गर्नुहोस्। हामी कम्युनिस्टहरूले के भन्न चाहन्छौँ भने अहिले नेपाली कम्युनिस्ट पार्टी भनेको धेरै पार्टीहरू मिलेर एउटा पार्टी बनाएको छौँ। हामी यो पार्टीले के भनेका छौँ भने समाजवादी क्रान्तिको एउटा लक्ष्य लिएका छौँ। हामी आर्थिक समृद्धि, सामाजिक न्यायसहितको समृद्धि हासिल गर्दै हामीले समाजवादको आधार तयार गर्ने भनेका छौँ अहिले हामी। त्यो भनेको के कहाँबाट सुरु गर्ने भनेका छौँ भने यो संविधानमा हामीले चाहिँ नि भएका व्यवस्थालाई राम्रोसँग कार्यान्वयन गरौँ, पहिला सुरुवात गरौँ, त्यहीँबाट आधार सुरु हुन्छ भनेका छौँ हामीले। त्यो भनेको के हो भन्दाखेरि तपाईँ चाहिँ नि संविधानमा शिक्षा, स्वास्थ्य, रोजगार, मौलिक अधिकार लेखेको छ। त्यो कानुन नबनेर त्यो चाहिँ लागू भएको छैन। हो, कानुन बनाउनुको निम्ति लडौँ न त। हामी कम्तीमा संविधानमा त लेख्यौँ नि त, संविधानमा नलेखे त कानुन त बन्दै बन्दैन त। संविधानमा त ग्यारेन्टी गरेको छ नि, ग्यारेन्टी गरेका विषयहरूलाई कानुन बनाउन पाइएको छैन, कानुन बनेको छैन अहिले। राजनीतिक खिच्तातानीले गर्दा भन्नुहोस् अथवा इच्छाशक्तिको कुराले किन नभन्नुहोस्, किनभने तत्कालीन चाहिँ माओवादीले 64 सालमा धेरै सिट ल्यायो त्यति बेला के हो भने त्यो संविधान बनाउने त्यसमा के थियो भने एकदम च्यालेन्ज थियो। हामीले संविधान बनाउनको निम्ति त्यहाँ गएको थियौँ, अरू कुरामा डेलिभरी दिन सकेन होला, तर अब चाहिँ संविधान बनाउने बेलामा चाहिँ तपाईँकोमा त्यति बेला 70 सालमा फेरि चुनाव भयो र 72 सालमा संविधान बनाउँदाखेरि त्यो माओवादी जनयुद्ध अलिकतिबाट आएको शक्ति अलिकति सङ्ख्यात्मक रूपमा अलिकति कमजोर पनि त्यहाँ भयो र हामीले एउटा कम्प्रोमाइजको एउटा संविधान हामीले बनायौँ। त्यसमा हामीले केही नोट अफ डिसेन्ट लेखेका छौँ 12 बुँदामा। नोट अफ डिसेन्ट भनेको चाहिँ नि अब शासकीय स्वरूपमा केही बदल्नुपर्छ, यसरी हुँदैन। संसदीय राजनीतिबाट मुलुक अगाडि गयो भने परम्परा विगत जस्तै हुन्छ। त्यो भनेको शासकीय प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्छ भन्ने हामीले कुरा अहिले जति विषयवस्तु आएको छ हामीले त्यति बेला संविधान बनाउँदाखेरि हामीले चाहिँ नोट अफ डिसेन्ट गरेर अगाडि आएको। त्यो भन्ने त अधिकार हामीलाई छ। त्यो भएको कारणले गर्दा अब अहिले चाहिँ नि जेनजी साथीहरूलाई मैले के भन्न चाहन्छु भने यो संविधानलाई राम्रोसँग कार्यान्वयन गरौँ। तपाईँ आउनुहोस्, बुझ्नुहोस्, पहिला पढ्नुहोस्। एउटा जेनजीले के भन्नुभयो भने खोइ यो संविधान फाल्ने होला कि राख्ने होला कि, म त अलमलमा छु भनेर अहिले प्रतिनिधि सभामा कता उम्मेदवार हुँदै हुनुहुन्छ होला एकजना के गुरुङ भन्ने एकजना सँगै के हुनुहुन्थ्यो, पानी बाँड्दा भन्दै नेता बन्नुभएको भन्ने पनि थियो त्यो कता कता के हो। त्यस्तो भन्दा म त आँखाबाट आँसु आएको। ए बाबा, यो संविधान ल्याउनुको निम्ति मैले कत्रो रगत बगाएँ, कत्रो जीवन जति यहीँ आहुति भयो होइन, अहिले फाल्ने होला कि राख्ने होला कि भन्छ, के चित्त भने हुन्छ नि एउटा चाहिँ होइन। यो संविधान त्यत्तिकै सजिलै आएको संविधान हो र यो संविधान च्यातेको भए त 100 वर्ष संविधान बन्दैन थियो। अनि हिँ खिचातानी लडाइँ झगडा कस्तो हुन्थ्यो होला, मुलुक कहाँ पुग्थ्यो होला त्यहाँ चाहिँ। त्यस्तो पनि सोच्ने कसैले अहिले त भने बुझ्नु भएको छ ए फाल्न हुँदो रहेछ है, यसलाई च्यात्न हुँदो रहेछ, चाहिँदो रहेछ संविधान त, टेक्ने ठाउँ त चाहियो नि त भनेर उहाँले अहिले बुझ्नुभएको छ। त्यो राम्रो कुरा भने मैले जेनजी साथीहरूलाई मैले के भन्न चाहन्छु, युवा साथीहरू बुझ्नुहोस्, पहिला अध्ययन गर्नुहोस्। तपाईँले विचार एजेन्डा नयाँ कसैले हाम्रो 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 हामी नै नयाँ हो, हाम्रो एजेन्डालाई कसैले विस्थापित गरेको छैन अहिले, त्यो विस्थापित गर्ने एजेन्डा कसैले ल्याएकै छैन। हो, सुशासन भएन, त्यो संविधानमा हाम्रो त त्यसमा कानुनी कारवाही गर्छ, अझ कडाभन्दा कडा कानुन बनाउँ न हामीले, बरु लागू गरौँ, ततातर्फ जाउँ हामी, यही सिस्टम अन्तर्गत हो, त्यो सुधारका कुरा हुन्थ्यो होइन। भने मेन एजेन्डा मुलुक कता लैजाने, हामी समाजवादी यात्रातिर अगाडि लैजाने हो कि पुँजीवादी यात्रातिर अगाडि लैजाने हो? अहिले दलाल पुँजीवादको धेरै हाबी छ यहाँ। के नयाँ भन्ने साथीहरूलाई म सोध्न चाहन्छु अथवा ती पार्टीलाई सोध्न चाहन्छु, जेनजीलाई त मैले सोध्न चाहन्न, उहाँ त भर्खर आउँदै हुनुहुन्छ। मैले ती चाहिँ नि नयाँ भनेका भन्ने पार्टीलाई मैले सोध्न चाहन्छु, तपाईँको अर्थव्यवस्था कस्तो हुन्छ भोलि? अहिले हामीले भनेका छौँ यो दलाल पुँजीवाद हो, यो चाहिँ नि अहिले चाहिँ नि हाम्रो पुँजी चाहिँ नि दलाल पुँजी हाबी छ नेपालमा, त्यसलाई हामीले स्पष्ट भन्न चाहन्छौँ, त्यसलाई खारेज गर्ने हो, राष्ट्रिय पुँजीको विकास गर्ने हो, उत्पादन बढाउने हो, र रोजगारी सिर्जना गर्ने हो, मुलुकलाई आर्थिक समृद्धिमा अगाडि लैजाने हो, हामीले त्यो भन्छौँ। किन त्यो संविधान हाम्रो ग्यारेन्टी गरिसक्यो, समाजवाद उन्मुख संविधान हामीले बनाएको हो, त्यहाँ प्रस्तावनामा लेखेका छौँ हामीले भने। अब उहाँहरू के हो त? के उहाँ चाहिँ नि दलाल पुँजीवादी अर्थव्यवस्थाको चाहिँ पक्षपोषण हो कि? अन्तर्राष्ट्रिय सम्बन्ध के हो उहाँको? चाइनालाई हेर्ने, तिब्बतलाई हेर्ने दृष्टिकोण के छ उहाँको? हेर्नु डरलाग्दो स्थिति छ यहाँ मान्छेहरूलाई। तिब्बतलाई हेर्ने दृष्टिकोणमा फेरबदल कसैले ल्यायो भने यो मुलुकमा यो छिनभरमै ध्वस्त हुन्छ।
त्यही त हिमाल शर्माजी, तपाईँ आफै एउटा जिउँदो शहीद होइन, एउटा स्टोरी बुक, अनि तपाईँलाई अलिकति केलाएर हेर्ने हो भने एकदमै जटिल पनि हुनुहुन्छ। जति केलाएर हेर्दा त्यसको अब मार्मिक, त्यसको भित्रको स्पर्श जति मजा हुन्छ नि, त्यो तपाईँले भन्दा बढी सायदै अरू कसैले सोच्न सक्ने क्षमता पनि राख्छ राख्दैन, म त्यो पनि भन्न सक्दिनँ होइन। यति हुँदैमा स्टोरी सुनाउँदैमा पनि केही नहुने रहेछ होइन। काठमाडौँ क्षेत्र नम्बर 6बाट उम्मेदवार दिँदै हुनुहुन्छ, तर यति बेला चाहिँ तपाईँलाई नै किन त जनताले चुन्ने? तपाईँको एजेन्डा पार्टीको त आफ्नो होला होइन, तर तपाईँलाई नै विशेष गरी व्यक्तिले किन रोज्ने? मैले अघि नै फेरि पनि दोहोऱ्याउँछु, तपाईँ आफैमा एउटा स्टोरी बुक त हुनुहुन्छ, तर हिस्ट्री र स्टोरीले त काम गर्दैन रहेछ नि त भन्ने कुरा पछिल्लो समयमा अलिकति भए पनि देखिएको छ।
पहिलो कुरा के हो भने इतिहासलाई हामीले पढेनौँ भने अगाडिको बाटो तय गर्न पनि सक्दैनौँ। मेरो बाउआमा को हो भन्ने चाहिँ कुरा हामी बिर्सौँ भने जस्तै हो। इतिहास बिर्सने भनेको, इतिहास बिर्सनु भनेको हामी बिर्सिदिउँ, अब आउने नयाँ श्रीमती छोराछोरीको मात्रै सम्झौँ, बाउआमा बिर्सिदिउँ त्यो कुरा भने जस्तै कुरा हो। इतिहास भनेको इतिहास हो, न कसैले त्यो मेट्न सक्छ, त्यो त स्थापित भइसक्यो त्यो कुरा त। एउटा कुरा इतिहासका कुरा गरेर पनि हुँदैन। मैले के भनेको छु भने वर्तमानमा नै मैले क्षमता राख्न सक्छु। म पार्लियामेन्टमा हामी 20 जना उम्मेदवार छौँ, 6 नम्बर काठमाडौँ पार्लियामेन्टमा गएर मैले 20 जनाभन्दा मैले चाहिँ सबभन्दा सशक्त रूपमा मैले यो क्षेत्र नम्बर 6 मात्रै होइन, देशवासी समग्र देशको चाहिँ मैले चाहिँ उच्च शिर बनाउन सक्छु। मैले त्यहाँ आफ्नो विषय राखेर म गर्न सक्छु मुलुकको निम्ति, देशको निम्ति, त्यो त छँदैछ। मैले स्पष्ट आफ्नो भिजन सहित हामी चाहिँ जाने हो। दोस्रो अर्को चाहिँ कुरा आवश्यक हामीले चाहिँ कानुनहरू निर्माण गरेर हामीले चाहिँ गर्न खोजेका कुराहरू चाहिँ होइन, पोलिसीहरूलाई चाहिँ राम्रोसँग चाहिँ त्यसमा सूत्रबद्ध गराएर हाम्रो काम भनेको पार्लियामेन्टमा जाने भनेको मुख्य काम चाहिँ देशकै कानुन निर्माण गर्दै जाने, आवश्यक कानुनहरू निर्माण गर्दै जाने, आवश्यक भए संविधानलाई केही परिमार्जन गर्दै पनि जाने, त्यो खालको चाहिँ अहिले हामीलाई जिम्मेवारी हुन्छ। दोस्रो, म काठमाडौँ क्षेत्रमा 6कै एउटा चाहिँ उम्मेदवार भएको नाताले यहाँका जनसमुदायसँग म एकाकार हुने कुरा आउँछ, यहाँसँग म हातेमालो गर्ने कुराहरू आउँछ, यहाँका विकास निर्माणका कुराहरू, स्वास्थ्य शिक्षाका कुराहरू, रोजगारीका प्रश्नहरू जति पनि छ नि, शान्ति सुरक्षाका प्रश्नहरू मैले चाहिँ नि केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारसँग मैले समन्वय गरिकन मैले चाहिँ जनतालाई चाहिँ के भन्छ त्यो चाहिँ अभिभावकत्व दिनुपर्ने कुराहरू हुन्छ। त्यो मैले सक्छु, त्यो मैले समन्वय गर्न पनि सक्छु, त्यो मैले लिडरसिप दिन सक्छु भन्ने मलाई लाग्छ। पदले मात्रै हुन, सांसद पदले मात्रै के गर्न सक्दैन, त्यो पद अनुसारको नेतृत्व दिन सक्छ कि सक्दैन, त्यो अनुसारको लिडरसिप दिन सक्छ कि सक्दैन, त्यो हेर्नुहोस् तपाईँहरूले। त्यो नेतृत्व र लिडरसिप दिन सक्ने क्षमता मसँग छ, मैले दिन्छु भनेर मैले भनेको छु। किन यही क्षेत्रमा उठ्नु पऱ्यो त भन्ने प्रश्न अर्को आउन सक्छ। एउटा कुरा म यहीँ 2050देखि 51देखि नै म यहाँ चाहिँ लडीबडी गर्दै गरेको क्षेत्र मेरो यही हो, मेरो होइन, मेरो जन्म त मेरो बागलुङ जिल्लामा भएको हो, तर मेरो कर्मथलो भनेको सबै यहीँ सङ्घर्ष आन्दोलन, विद्यार्थी आन्दोलन, मैले 30 वर्ष त मैले विद्यार्थी आन्दोलन मात्रै मैले हाँकेर आएको मैले होइन। म त्रिभुवन विश्वविद्यालयको सभापति भएँ त्यति बेला होइन। सभापति भए संविधानमा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, मौलिक अधिकार राख्नुपर्छ भनेर 92 दिनसम्म त्यो संसद भवन घेर्ने मान्छे मै हो, मेरै नेतृत्वमा म हो। अनि हामीले संविधान कम्तीमा मौलिक अधिकारमा राखेका छौँ। त्यो रोजगारी मौलिक अधिकार भनेको के हो भन्ने प्रश्न आउन सक्छ। कुनै बेरोजगार युवाले कसैले चाहिँ तपाईँ मैले रोज काम गरेर खान पाउनुपर्छ भनेर रोजगार विभागमा त्यो निकायमा गएर निवेदन दिन्छ भने 90 दिनभित्रमा त्यसलाई रोजगारी दिनुपर्छ राज्यले, होइन भने बेरोजगारी भत्ताको व्यवस्था गर्नुपर्छ। यो हो मौलिक अधिकार भनेको। कुनै बिरामीहरूलाई चाहिँ नि बिरामी परिसकेपछि हस्पिटलको बेडमा सुतेपछि राज्यले अथवा बिमा मार्फत होस् जेसुकै होस् त्यो राज्यले व्यवस्थापन गरेर त्यो बिरामीको उपचार गर्ने दायित्व चाहिँ राज्यको हुनुपर्छ। हामीलाई रहरले हामीले उपचार गरी औषधि खान गएको होइन त्यहाँ कम्ती त्यो त्यही भएर हामीले मौलिक अधिकारमा राखेको हो। शिक्षाको कुरा पनि त्यही हो, कसैले पढ्न पाउने, कसैले नपाउने, कसैले त्यहाँ राम्रो स्कुल पढ्ने, कसैले होइन कमजोर स्कुल पढ्ने, बच्चाको मानसिकतामा चाहिँ जुन खालको चाहिँ नि धुमिल एउटा चाहिँ वातावरण छ यसको अन्त्य होस् भनेर हामीले शिक्षालाई पनि मौलिक अधिकारको रूपमा राख्यौँ। त्यो त राख्यौँ नि हामीले, तर त्यो अनुसार कानुन भनेको छैन। म आफै अदालतमा गएर मैले उजुरी गरेँ, खोइ मैले जागिर पाइनँ, रोजगार पाइनँ, मैले मौलिक अधिकारमा अधिकार भएको खोइ भने अदालतले सरकारलाई पत्र काट्यो, किन नदिएको मौलिक अधिकार भन्यो। अदालतले चाहिँ उसले सरकारले चिठी पठाइदियो, आवश्यक कानुनै बनेको छैन, कानुनको अभावको कारणले नदिएको भन्नु हो। त्यो कानुन फुलफिल गर्नुको निम्ति हिमाल शर्मा पार्लियामेन्टमा जानुपर्छ। अब हाम्रो कुरा त्यो हो नि त, त्यो मर्म हामीलाई थाहा छ कुन उद्देश्यले त्यो संविधानमा राखेको, त्यसलाई वास्तवमा पूर्ण रूपमा कार्यान्वयन गर्ने, कानुन निर्माण गर्ने काम र त्यसलाई लागू गर्ने कुरा चाहिँ नि हामी जस्ता हिमाल शर्मा जस्ता मान्छे पार्लियामेन्टमा गएपछि मात्रै सम्भव छ। त्यो कारणले गर्दा मैले काठमाडौँ क्षेत्र नम्बर 6बाट मैले उम्मेदवारी दिएको। यहाँका जनसमुदायसँग मैले निर्धक्क ढङ्ग मलाई खोजेको ठाउँमा मलाई भेट्न सक्नुहुन्छ, चाहेको ठाउँमा मलाई चाहिँ पहिलाउनुहुन्छ। त्यो भएको कारणले गर्दा एकदम एक्सेस सजिलो व्यक्ति पनि चाहिँ म हुँ। र मैले इतिहासको मात्रै कुरा गरेको छैन, मैले वर्तमानमा पनि मैले नेतृत्व दिन सक्छु भन्ने मैले राख्छु, भविष्यको पनि मैले चाहिँ आशा मैले फैलाउन सक्छु भन्ने मलाई चाहिँ आत्मविश्वास छ। त्यो भएको कारणले गर्दाखेरि म यो काठमाडौँ क्षेत्र नम्बर 6बाट मैले उम्मेदवार दिएको र यहीँबाट किन दिनुपर्छ, अन्त्य क्षेत्रबाट हुन्छ भन्दा यही भैरवनाथमा 27 महिना यही काठमाडौँको तारकेश्वर वडा नम्बर 2 अन्तर्गत रहेको अल्ले ब्यारेक भन्ने त्यो तारकेश्वर 2 मा छ र त्यहीँबाट म 27 महिना बेपत्ता भएँ। त्यहीँबाट मलाई चाहिँ नि मतलब मरेको भन्ने चाहिँ सूचना बाहिर आयो, त्यहीँबाट म बाँचेको भन्ने पनि बाहिर आयो। त्यो एउटा पुनर्जीवन पाएको क्षेत्र मेरो भूमि माटो पनि यही क्षेत्र हो, यही 6 नम्बरै क्षेत्र हो। त्यो भएको कारणले गर्दा यो माटोप्रति मेरो माया र यो माटोप्रति मेरो लगाव छ र मैले त्यही कारणले गर्दा पनि मैले कसैलाई धोका दिन चाहेर पनि म धोका दिने ठाउँ छैन मलाई।
त्यसो भए तपाईँको यो दृष्टिकोणमा यो समयसम्म आइपुग्दाखेरि राजनीतिमा सबैभन्दा ठुलो चुनौती चाहिँ के हुने रहेछ?
राजनीतिमा चुनौती भनेको अहिले विश्वास चाहिँ नि कायम गर्न नसक्नु नै चुनौती छ अहिले। राजनीतिमा विश्वास चाहिँ पैदा हुनु कसरी होला, मलाई त्यो हुटुटी छ, कसरी विश्वास बनाउने होला। हाम्रा बिचौलियाहरूसँग राजनीतिक कर्मी हामीहरू डराउनु पर्ने, हाम्रा कुनै चाहिँ नि होइन माफियाहरूसँग हामी चाहिँ नि शिर झुकाउनु पर्ने यस्तो स्थिति छ नि। भन्दाखेरि यो अहिले राजनीति गर्ने मान्छेले राजनीतिलाई नै अगाडि बढाउने हो होइन, व्यापार गर्ने मान्छेले व्यापारलाई नै आफ्नो अगाडि बढाउनुहोस्। तपाईँले व्यापारमा अलिकति धन कमाउनु हो भने राजनीतिमा आउने, सेलिब्रिटी हुनु हो भने तपाईँ राजनीतिमा आइहाल्ने होइन, त्यो हुँदैन नि। 10 वर्ष पनि एउटा पेसामा तपाईँ मिडिया चलाउनुहुन्छ भने तपाईँ 10 वर्ष टिक्नुभयो भने बल्ल तपाईँ चाहिँ बल्ल पुख्त भयो के होइन। कहीँ हुन्छ नि तपाईँको चाहिँ ट्रायल पिरियड हुन्छ कतिपय, तपाईँको चाहिँ नि लाइसेन्स हामीलाई चाहिँ मोटर ड्राइभिङ लाइसेन्स दियो भने 1 वर्ष लाइसेन्स दिएपछि पनि ट्रायल पिरियडमा राखेको हुन्छ भने 10 वर्ष तपाईँ टिक्नु, राजनीतिमा पनि 10 वर्ष टिकेकोले मात्रै चाहिँ राजनीति गर्न सक्छ क्या। भने अब अहिले मान्छेले यता छानो उता छान्यो, मतलब त्यो के अरे नयाँ भन्यो, फेरि चाहिँ नि फेरि यता यो के प्र्याक्टिकल के भन्छ प्रयोग गर्दा गर्दै सकिने भयो क्या मुलुक त। हामीलाई त खबरदारी गरे हुन्छ, गैँडाका छाला जस्ता भइसक्यो हाम्रो शरीर, जति हामीलाई गाली आलोचना गरे पनि हामी सहने भइसक्यौँ हेर्नुहोस्। भने त्यो क्षमता पनि हामीसँग चाहिँ नि त्यत्तिकै आएको होइन नि त। त्यसै चाहिँ हामीलाई त्यति सहन सक्ने एउटा क्षमता पनि त हामीलाई त यो पोलिटिक्सले यो दर्शनले सबै सिकाएको होला नि, सङ्घर्षले सिकाएको होला नि त हामीलाई। भने अहिलेका नयाँ भनिएका दलहरूका नेतालाई सुसुरुक्क केही आलोचना गर्नुहोस् त के हुन्छ? एउटा मुद्दा लाग्छ त्यो सरकारले गर्यो, अदालतले धरोटीमा आएछ, ल ल माग्छ त, धरोटीमा आएर स्वीकार गर्न सक्नु पऱ्यो नि त। हामीलाई यत्रो यत्रो मैले हामीलाई होइन दसौँ 10 वर्ष जेल बसेर आएको मान्छे म छु र अहिलेसम्म मैले चाहिँ दुःख बनाउ गरेको होइन, किनभने म सङ्घर्षमा लागेको थिएँ, राज्यले आफ्नो तर्फबाट मलाई कानुनी कारवाही गर्ने कोसिस गर्यो, पेचिलो थियो लडाइँ, मैले बुझेँ। कसैले चाहिँ त्यहाँ चाहिँ अब सहकारीमा चाहिँ कसैले मान्छे गल्ती कमजोरी भएको थियो होला, अदालतले धरोटी माग्यो, त्यसलाई किन ठुलो कुरा गर्ने भने यो कुरालाई स्वीकार गर्न सक्नु पर्यो कि कुरा बुझ्नु न। यो न औँलोमा रोग लाग्यो भने यो सबै हात नकाटौँ कि, यही औँलाको उपचार गरौँ कि हामी, यो गरौँ न त, यतातिर छैन अहिलेको भन्दा अहिलेका युवाहरूले तपाईँले सोच विचार गर्नुहोला होइन। सोच तपाईँको त्यहाँ राजनीतिमा जेनजी आन्दोलनले एउटा राजनीतिमा युवाहरूलाई चाहिँ प्रवेश गर्ने एउटा जुन खालको हुटुटी बनाइदिएको छ त्यो मैले सम्मान गर्छु। किनभने हाम्रो पालामा युवाहरू ए डटी गेम यो चाहिँ राजनीति भन्ने हामीलाई सुन्नु र बुझ्नु छैन भन्नुहुन्थ्यो। अहिले कम्तीमा ए राजनीति चाहिँदो रहेछ है, मुलुक बिगार्ने र सपार्ने राजनीतिले हुँदो रहेछ है, हामी पनि त्यो राजनीतिमा त्यहाँ पुगेर हामीले चाहिँ के के गर्नुपर्छ भने हामीले गर्नुपर्छ रहेछ है भन्ने चेतना आएको छ नि, त्यसलाई मैले सम्मान गर्छु। र यो वातावरण, यो व्यवस्थाको फुलबारी, यो गणतन्त्रको फुलबारी ल्याउने बनाउने लडेर ल्याएको त म जस्ता पात्रहरूले पनि हो नि त। यो व्यवस्थामा लाई सम्मान गर्दै अगाडि जाने हो र अहिलेको जुन प्रतिस्पर्धा छ यो प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने हो।
अर्कालाई गाली गलौज गरेर होइन, आफूले श्रेष्ठता आफ्नो विचारले, क्षमताले, राजनीतिले, आफ्नो कर्मले आफूलाई चाहिँ नि श्रेष्ठ तुलाउने हो, त्यो कोसिस गरौँ। मैले सबै साथीहरूलाई भन्न चाहन्छु, गाली गलोज ध्यान तान गरेर एकले अर्का नेगेटिभ कुरा मात्रै अगाडि सारेर यो मुलुक बन्नेवाला कुनै पनि छैन, कहीँ छैन। हेर्नुहोस् है, त्यो भएको कारणले गर्दाखेरि बङ्गलादेशमा त्यत्रो जेनजी आन्दोलन भएको, त्यहाँ पछि के स्थिति भयो, युक्रेनमा चाहिँ के हालत भयो, अहिले युक्रेनको स्थिति के भयो, होइन, त्यहाँ पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो भएको कारणले सोच विचार गरिकन अहिलेको चाहिँ फागुन 21 गते हुने निर्वाचन,
फागुन 21 गते हुन लागिरहेको यो निर्वाचनमा चाहिँ अब अन्तमा अब हामी अन्तिमतिर आइसकेँ, अब मतदाताहरूको लागि चाहिँ तपाईँको अन्तिम सन्देश के छ?
मैले के भन्छु भने यो सबै तपाईँले चाहिँ समीक्षा गर्नुहोस्, बुझ्नुहोस् होइन, बुद्धिकोसँग छ हेर्नुहोस् है, र तपाईँले चाहिँ विवेक प्रयोग गर्नुहोस्। काठमाडौँ क्षेत्रमा छका जनसमुदायले, मतदाताले विवेक प्रयोग गर्नुहोस्। तपाईँले मैले महिलाई भोट हाल्नुपर्छ भन्ने छैन, विवेक प्रयोग गर्नुहोस्, तुलोमा जोखिदिनुहोस्। हामी 20 जना उम्मेदवार छौँ।
फागुन 21 गतेको निर्वाचनमा चाहिँ अब तपाईँको मतदाताहरूको लागि सन्देश के छ?
अब हामी 20 जना काठमाडौँ 6 नम्बरबाट 20 जना उम्मेदवार छौँ। आम मतदातालाई मैले के अनुरोध गर्न चाहन्छु भने तपाईँले 20 जना उम्मेदवारलाई तुलोमा जोखिदिनु होला, इतिहास, वर्तमान र भविष्य हेर्नुहोला, त्यो सबै बोकेको पात्र, त्यसको नेतृत्व दिन सक्ने क्षमतावान पात्र भनेको मलाई देख्छु, ममा तपाईँहरूको प्रतिनिधि देख्छु मैले। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले अहिले राजनीतिबाट अरू आग्रहबाट माथि उठेर वास्तवमा एउटा चाहिँ नि राजनीतिमा दुःख पाएको व्यक्ति हो यो, यसले बेइमान गर्दैन भन्ने तपाईँले सम्झिनु भयो भने तपाईँले मलाई चाहिँ पठाउनुहोस्, प्रतिनिधि सभामा मलाई पठाउनुहोस्। म तपाईँप्रति सधैँ आभारी हुनेछु। मैले धोका तपाईँहरूलाई दिने छैन। यो मेरो तपाईँहरूलाई चाहिँ एउटा चाहिँ पूर्ण विश्वास दिलाउन मैले चाहन्छु। र मलाई लाग्छ यहाँहरूको चाहिँ नि सदाशयता, यहाँहरूको विवेक प्रयोग हुन्छ र 21 गते फागुन 21 गते तारा चिन्हमा तपाईँहरूले मलाई भोट हालेर विजय गराउनुहुनेछ भन्ने मैले पूर्ण विश्वास व्यक्त गर्न चाहन्छु।
तपाईँको यो समय एकदमै महत्त्वपूर्ण थियो र पनि हामीलाई समय दिनुभयो, हामी लगायत सम्पूर्णलाई आफ्नो बारेमा जानकारी गराइदिनु भयो, आफ्नो चुनाव चिन्हसहित सम्पूर्ण कुराहरू भनिदिनु भयो। यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। हामी निर्वाचनको दौडमा अगाडि बढिरहेका थियौँ। तपाईँले यस्तो महत्त्वपूर्ण समयमा मलाई बोलाइदिएर र मेरा आफ्ना विचारहरू राख्न दिनुभयो र आफ्ना मतदाता समक्ष आफ्ना कुराहरू पनि पुर्याउने जुन खालको चाहिँ अवसर प्रदान गर्नुभयो, यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार।